सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामी श्रीमद् भागवतको दशम स्कन्धमा चलिरहेका छौँ। आज चतुर्थ अध्याय, चौथो अध्याय हो। त्यसमा तेस्रो अध्यायमा श्रीकृष्णको जन्म भएको, वसुदेव देवकीले दर्शन गर्नुभएको र उहाँहरूले पछि गएर अब कंसको डरले गर्दा तपाईँ चाहिँ नि मनुष्य रूप लिनुहोस् भनेर अनि वसुदेवले टोकरीमा राखेर सब चाहिँ उहाँ जन्म भएपछि सारा चाहिँ त्यही पालेहरू सब निदाए, सब तालाहरू खुले, पानी बर्सिरहेको थियो, यमुनाजी बढिरहनु भएको थियो। त्यस्तो बेलामा यमुनाजीले बाटो छोडिदिनु भयो र नागले चाहिँ पुरा छाताको काम गरेर नन्दबाबाको आश्रम अलि टाढा छ, हामी पनि गएका छौँ। त्यहाँ नन्दबाबाको आश्रममा रोहिणीको गर्भमा योगमायाको जन्म लिनुभएको थियो। तर योगमाया पुरै अचेत हुनुहुन्थ्यो। त्यो योगमायाकोले गर्दा, त्यसले गर्दा के जन्म्यो भन्ने पनि थाहा थिएन, बच्चा जन्मेको मात्रै अनुभव भएको थियो। पछि उहाँले साटेर अनि त्यसपछि कृष्णलाई बचाउनको लागि लिएर आउनुभयो। लिएर आएपछि त्यसपछि गएर पुत्र कि पुत्री भन्ने पनि उनलाई थाहा थिएन। त्यसरी साटेर ल्याएकोसम्म हामीले यो तेस्रो अध्यायमा पुरा गरेर आज चतुर्थ अध्यायमा कंसको हातबाट छुटेर योगमाया आकाशमा गएर भविष्यवाणी गर्नु, त्यसपछि अब कंसले मार्न खोजेको रहेछ। यी सबै कुराहरू हामीले यो हाम्रो भागवत महापुराणबाट अगाडि सुन्नेछौँ। श्री शुक उवाच बहिरन्त पुनर्द्वारा सर्वा पूर्ववदावृता ततो बालध्वनि श्रुत्वा गृहपाला समुत्थिता। शुकदेव भन्नुहुन्छ, परीक्षित, जब वसुदेव फर्केर आउनुभयो तब नगरका बाहिरी तथा भित्री सबै ढोकाहरू आफसे आफ पहिले जस्तै बन्द भए। उहाँ गइसकेपछि भित्र पुरै बन्द भए। त्यसपछि नवजात शिशु रहेको आवाज सुनेर द्वारपालहरूका निद्रा टुटे। बल्ल द्वारपालहरू बिउजे। ते तु तूर्णमपुव्रज्य देवक्या गर्भजन्म तत् आचख्ये आश्चर्य भोजराजाय यदुद्विग्न प्रतीक्षते। ती तुरुन्त भोजराज कंस कहाँ गएर देवकीको सन्तान भएको कुरा भने। कंस त ज्यादै आकुलता तथा छटपटीका साथमा यही कुराको प्रतीक्षा गरिरहेको थियो, कति बेला जन्मिन्छ र मारौँ त्यो आठौँ गर्भ। सतल्पात पूर्णमुत्थाय कालो यमिति विह्वल सूतिगृहमगात्पूर्ण प्रस्खलन मुक्तमूर्धज। द्वारपालहरूको कुरा सुन्नासाथ ऊ झटपट पलङबाट उठ्यो र अति शीघ्रतापूर्वक स्तुतिका गृहतर्फ लम्कियो। यो पल्ट त मेरो काल नै जन्म भएको छ, यो सोचेर ऊ विह्वल भइरहेको थियो र यही कारण उसलाई यो कुराको पनि ध्यान रहेन कि उसको कपाल छरपष्ट भएको छ। बाटोमा कतिपय ठाउँमा ऊ लर्खराएर ढुनमुनिएर लड्दै उठ्दै हिँड्दै हिँड्न थाल्यो। यसरी अब यो काल हो मेरो, काललाई चाहिँ नि मैले पहिले नै मार्छु भनेर ढुनमुनिँदै हिँड्न थाल्यो। तमाह भ्रातरं देवी कृपणा करुणां सती स्नुषेयं तव कल्याणं स्त्रियं मा हर्तुमर्हसि। बन्दीगृहमा पुगेपछि सती देवकीले ज्यादै दुःख र करुणाका साथ आफ्ना दाजु कंससित भन्न लागिन्, मेरो हितैषी दाजु, यी कन्या त तपाईँकी बुहारी समान हुन्, स्त्री जातिकी छन्, तपाईँले स्त्रीको हत्या कदापि गर्नु हुँदैन भनेर यसरी देवकीले भन्न थालिन्, दाजुसित अनुनय विनयन गर्न लागिन्। बहवो हिंसिता भ्रात शिशव पावकोपमा त्वया दैवानिसृष्टेन पुत्री कैका प्रदीयताम्। दाजु, तपाईँले दैववश मेरो धेरै अग्नि समान तेजस्वी बालकहरूलाई मार्नुभयो। अब केवल यहाँ एउटी कन्या बचेकी छ, यो त मलाई दिनुहोस्। नन्वहं ते ह्यवरजा दिना हतसुता प्रभु दातुमर्हसि मन्दाया अङ्गेमा चरमा प्रजाम्। अवश्य नै म तपाईँकी कान्छी बहिनी हुँ। मेरा धेरै बच्चाहरू मरिसकेका छन्, तसर्थ म ज्यादै दीन छु। मेरो प्यारो तथा सामर्थ्य दाजु, तपाईँ म मन्दभागिनीलाई यो अन्तिम सन्तान अवश्य दिनुहोस्। नन्वहं ते यावरजादीनं हतसुता प्रभु दातुमर्हसि मन्दाय अङ्गेमा चरमा प्रजाम। यसरी मलाई यो अन्तिम म मन्दभागिनी, म भनेको केही पनि भाग्य नभएकी एकदम यस्तै अनाथ दिनहीन स्त्री हुँ। त्यसले गर्दा यो अन्तिम गर्भ मलाई दिनुहोस्, नमारिदिनुहोस्, अरू त गए गए, मारिदिनु भयो मारिदिनु भयो भनेर बिलौना गर्न थालिन्। शुक उवाच उपगुह्यात्मजामेवं रुदत्या दिनदिन्वत याचितस्यं विविनिवत्स्य हस्तादाचिच्छिदे खल। सुखदेव भन्नुहुन्छ, परीक्षित, कन्यालाई आफ्नो काखमा लुकाएर देवकीले ज्यादै दीनतापूर्वक रुँदै रुँदै याचना गरिन्। तर कंस ज्यादै दुष्ट थियो। उसले देवकीलाई धकेलेर उनको हातबाट उक्त कन्या जबरजस्ती खोस्यो। तां गृह्यता चरणयो जात मात्रां सोवसु सुताम् अपोथा यच्छिला पृष्ठ्य स्वार्थेन्मूलि तसौहृद। तां गृह्यता चरणयो जात मात्रां सोसुसुतामः अपोथ यच्छिला पृष्ठ्य स्वार्थोन्मूलित सौहृद। आफ्नी ती सुकोमल भान्जीको खुट्टा समातेर कंसले उनलाई जोडले एउटा चट्टानमा पछार्यो। स्वार्थले उसको हृदयको सौहार्दलाई जरेदेखि उखलेर फालेको थियो। सा तदस्तात् समुत्पत्य सद्यो देव्यम्बरागता अदृश्या तनुजा विष्णु सायुधाष्टमहाभुजा। तर श्रीकृष्ण ती कान्छी बहिनी साधारण कन्या भने थिएनन्। श्रीकृष्णकी ती कान्छी बहिनी साधारण कन्या भने थिएनन्, देवी थिइन्। पछारिन नपाउँदै उनको हातबाट छुटेर आकाशमा गइन् र आफ्ना ठुला ठुला आठ हातहरू अस्त्र लिएको अवस्थामा देखा परिन्। पुरै देवी हुन् उनी, यसरी गइन्। दिव्यास्त्र गम्भरालेत्पन्ना भरणभूषिता धनुशूले सुचर्मा शिखम चक्र गदाधरा। उनी दिव्य माला, वस्त्र, चन्दन, मणि आभूषणहरूद्वारा विभूषित थिइन्। उनका हातहरूमा धनुष, त्रिशूल, बाण, ढाल, तरवार, शङ्ख, चक्र, गदा यी आठ अस्त्रहरू थिए। सिद्धचारण गन्धर्वैर सर किन्नरगरुरगै उपाहृतो रुबलिभि स्तूयमान देवमब्रवीत्। सिद्धिचरण गन्धर्व, अप्सरा, किन्नर तथा नागले धेरै प्रकारका उपहारका सामग्रीहरू समर्पित गर्दै उनको स्तुति गरिरहेका थिए। उक्त समयमा देवीले कंसलाई भनिन्, किं मया हतया मन्द जात खलु तवान्कृतम्।
यत्क्वा वा पूर्वशत्रु मां हिंसी कृपणान् वृथा। ए मूर्ख, मलाई मार्नाले तँलाई के फाइदा? तेरो पहिल्यै निर्धारित शत्रु तँलाई मार्नका लागि कुनै स्थानमा जन्मिसकेको छ। अब त व्यर्थ निर्दोष बालकहरूको हत्या नगर भनेर आकाशवाणीबाट भनिदिन्। इति प्रभाष्यतं देवी माया भगवती भुवि बहुना मनिकेतेषु बहुनामा बभूवः। कंसलाई यसरी भनेर भगवती योगमाया त्यहाँबाट अन्तर्ध्यान भइन् र पृथ्वीको अनेक स्थानमा विभिन्न नामहरूद्वारा प्रसिद्ध भइन्। तयाभिहितकर्मण्य कंसं परमाविस्मित देवकीं वसुदेवं च विमुच्य प्रसितो ब्रवीत्। देवकीको कुरा सुनेर कंसलाई असीम आश्चर्य भयो। उसले त्यही बेला देवकी तथा वासुदेवलाई कैदबाट छाडिदियो र ज्यादै नम्रतापूर्वक उनीहरूलाई भन्यो, अब यहाँ छैन, कन्या जन्मेकी रहेछ भनेर छोडिदियो। अहो भगिन्यहो भाम मया वाम बत पाप्मना पुरुषाद इवापत्यं बहवो हिंसिता सुत। मेरी प्यारी बहिनी तथा बहिनी ज्वाइँ, हाय हाय, म ज्यादै पापी हुँ। राक्षसले जसरी आफ्नो बच्चाहरूलाई मार्छ त्यसै गरी मैले तपाईँहरूका धेरै छोराहरूलाई मारेँ। यस कुराको मलाई साह्रै ठुलो खेद छ। सतोऽहं त्यक्तकारुण्यस्त्यक्तज्ञाति सुहृत्खल काल्लोकान् वै गमिष्यामि ब्रह्माहेव मृतश्वसन्। म यति दुष्ट छु कि करुणाको त ममा लेस पनि छैन। मैले आफ्ना भाइ बन्धु तथा हितैषीहरूलाई त्यागिदिएँ। थाहा छैन अब मलाई कुन नरकमा जानुपर्नेछ। वास्तवमा म ब्रह्मघातीको समान जीवित रहेर पनि मुर्दा नै हुँ। दैवमप्यनृतं वक्ति न मर्त्या एव केवलम् यदि शरभ्यादहं पाप सो निर्हेचता वाञ्छे सुन। केवल मानिसले मात्र झुटो बोल्दैन, विधाता पनि झुटो बोल्दछन्। त्यसमाथि विश्वास गरेर मैले आफ्नी बहिनीका बच्चाहरू मारेँ। अहो, म कति पापी छु। आकाशवाणी भएर देवताले भगवान्ले पनि झुटो बोल्दा रहेछन्। यसरी तेरो आठौँ गर्भमा मर्छ भनेका कारणले गर्दा मैले यत्रा बच्चाहरू मारेँ, भगवान्ले पनि झुटो बोल्दो रहेछ, म कति पापी छु भनेर पश्चाताप गर्न थाल्यो। मा शोचतम महाभागवात्मजान स्वकृतं भुज जन्तवो न सदैकत्र देवाधीनास्तदा सते। तपाईँहरू दुवै महात्मा हुनुहुन्छ, आफ्ना पुत्रका लागि शोक नगर्नुहोस्। उनीहरूलाई त आफ्नै कर्मको फल प्राप्त भएको छ। सबै प्राणीहरू प्रारब्धको अधीनमा छन्, यसैले गर्दा उनीहरू सदैव एकसाथमा रहन सक्दैनन्। भूमि भौमानि भूतानि यथा यात्यपयन्ति च नायमात्मा तथैतेषु विपयेति यथैव भू। जसरी माटोबाट बनेका पदार्थ बन्ने र भत्कने गरिरहन्छन्, तर माटोमा कुनै अदल बदल हुँदैन, त्यसरी नै शरीर त बन्ने भत्कने भइरहन्छ, तर आत्मा यसको कुनै प्रभाव हुँदैन पो भन्न थाल्यो त। यथा नेवं विदो भेदो अत आत्मविपर्यय देहयोग वियोगौ च संस्थितिर्न निवर्तते। जसले यो तत्त्वलाई जान्दैन उसले यो अनात्मा शरीरलाई नै आत्मा ठानेर बस्छ। यही उल्टो बुद्धि अथवा अज्ञान हो। यसैको कारणले जन्म र मृत्यु हुने गर्दछ र जबसम्म यो अज्ञान हट्दैन तबसम्म दुःख सुख दुःखरूपी संसारबाट छुटकारा मिल्दैन। तस्मात् भद्रे स्वतनयान् मया व्यापादितानपि मानुषो च यतः सर्व स्वकृतं विन्दते वश। मेरी प्यारी बहिनी, यद्यपि मैले तिमीहरूका पुत्रलाई मारे तथापि तिमीहरू त्यसका लागि शोक नगर, किनभने सबै प्राणीहरूले विवश भएर आफ्ना कर्महरूको फल भोग्नु पर्दछ। यावदत्तोस्मि हन्तास्मि त्यात्मानं मन्तयश्रुधि तावतद् विमानज्ञो वाद्यवादकतामियात्। आफ्नो स्वरूपलाई नजान्नाको कारणले जीव जबसम्म यो ठिक छ ठान्दछ कि म मर्नेवाला हुँ वा मार्नेवाला हुँ, तबसम्म शरीरको जन्म तथा मृत्यु अभिमान गर्ने वो अज्ञानी बाध्य तथा बाधक भावलाई प्राप्त गर्दछ, अर्थात् ऊ अरूलाई दुःख दिन्छ र दुःख भोग्दछ। क्षमध्वं मम दौरात्मा साधवो दिनवत्सला इत्युक्ता सुर्मुख पादौ श्याल शस्त्रो रथागृहीत। मेरो यो दुष्टतालाई तपाईँहरू दुवैले क्षमा गर्नुहोस्, किनभने तपाईँहरू ज्यादै साधु स्वभावयुक्त तथा दिनहरूका रक्षक हुनुहुन्छ। यस्तो भनेर कंसले आफ्नो बहिनी देवकी वासुदेवको खुट्टा समात्यो। उसका आँखाहरूबाट आँसु बग्दा बग्दै मुखसम्म बगिरहेका थिए। मोचर्या मास निगडा विश्रब्ध कन्यका कारिका मोचया मास निगडाद विश्रब्ध कान्यका गिरा देवकीं वासुदेवं च दर्शयन्नात्मसौहृदम्। त्यसपछि उसले योग मायाका वचनहरूमा विश्वास गरी देवकी तथा वसुदेवलाई कैदबाट छोडिदियो र ऊ विभिन्न किसिमले उनीहरूप्रति आफ्नो प्रेम प्रकट गर्न लाग्यो। भ्रातु समुत्तप्तस्य क्षान्त्वा रोषं च देवकी वसृजद् वसुदेवश्च प्रहस्य तमुवाचः। जब देवकीले देखिन् कि दाजु कंसलाई पश्चाताप भइरहेको छ, तब उनले उसलाई क्षमा गरिदिन्। उनी आफ्ना पुराना अपराधलाई भुल्नु गइन् र वसुदेवले हाँसेर कंससित भन्नुभयो, एवमेतन्महाभाग यथा वदासि देहिनम् अज्ञान प्रभवाहं दे सोपारेति विधायत। मनस्वी कंस, तपाईँले जे भन्नुभयो त्यो ठिक त्यस्तै हो। जब अज्ञानको कारणले नै शरीर आदिलाई म मानेर बस्छ, यसैबाट आफ्नो तराई र पराईको भेद हुन जान्छ। शोक हर्ष वायु उद्देशो लोभो मोह मदान्वित मिथ्योग्नतं पश्यन्ति भावै भावं पृथक दृश। तथा यो भेद दृष्टि भएपछि ऊ शोक हर्ष भय रोग लोभ मोह र मदद्वारा अन्धो हुन जान्छ। फेरि त उनीहरूलाई यो कुराको पत्तो नै हुँदैन कि सबैका प्रेरक भगवानहरूले नै एक भावले अर्को भावलाई, एक वस्तुबाट अर्को वस्तुलाई नाश गराइरहनु भएको छ। श्री शुक उवाच। कंस एवं प्रसन्नाभ्यां विशुद्धं प्रतिभासित देवकी वसुदेवाभ्याम मनुज्ञातो विशद्गृहम्। सुखदेव भन्नुहुन्छ, श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, जब वसुदेव तथा देवकीले यस प्रकार प्रसन्न भएर निष्कपट भावले कंससित कुराकानी गर्नुभयो, त्यसपछि उहाँहरूसित अनुमति लिएर ऊ आफ्नो महलमा गयो। तस्यां रात्रं व्यतीतायं कंस आहूय मन्त्रिण तेभ्य अचष्ट तत्सर्वं यदुक्तं योगनिद्रया।
त्यो रात बितेपछि कंसले आफ्ना मन्त्रीहरूलाई बोलायो र योग मायाले जे जस्तो भनेकी थिइन् यो सबै उनीहरूलाई सुनायो। आकर्ण्य भर्तृगर्दितं तमुद्रे वसत्रव देवान् प्रति कृतामरसा दैत्यया नातिको विधा। कंसका मन्त्री पूर्णतया नीति निपुण थिएनन् र दैत्य हुनाको कारण स्वभावले ती देवताहरूप्रति शत्रुताको भाव राख्थे। आफ्ना स्वामीको कुरा सुनेर ती देवताहरूप्रति चिडिएर कंससित भन्न लागे। एवं चित्ते हि भोजेन्द्र पुरग्राम व्रजादिषु अनिर्दशं निर्दशाश्च हनिष्यामोऽद्य वै शिशून्। भोजराज, यदि यो कुरा यस्तो हो भने हामी आजै ठुल्ठुला नगरमा।